धेरै साथीहरूले मलाई प्रश्न चाहिँ गरिराख्नुहुन्छ, साथीहरू कुन किन्नु भनेर चाहिँ, सर कुन किनौँ, कुन किनौँ, कुन कम्पनी राम्रो छ भनेर सोध्नुहुन्छ। तर एकदम प्राय कमै मात्राले चाहिँ सोध्नुहुन्छ कि मलाई चाहिँ कुन चाहिँ सर अहिले नकिन्दा हुन्छ, कुन चाहिँ एकदम डरमर्दो फेजमा छ, कुन चाहिँ नकिन्ने एउटा, कुन चाहिँ डेन्जर छन् कम्पनी भनेर चाहिँ यस्तो प्रश्न चाहिँ एकदमै कमै मात्रामा यसो सोधिन्छ पनि होइन। सो साथीहरू आज चाहिँ म त्यस्तो त्यस्तो कम्पनी लिएर आएको छु जुन कम्पनी चाहिँ अलिकति अहिले चाहिँ टाढै बस्दा राम्रो हो कि भन्ने यसो डेन्जर जोनमा भनिन्छ नि होइन, डेन्जर जोनमा पो छन् कि भन्ने मलाई चाहिँ लागिरहेको छ। सो फाइनली मैले अहिले एकछिन अलिकति 2 मिनट 1 मिनट भन्दैन, 1 मिनट चाहिँ मैले हल्का यो नेप्सेको हल्का तपाईँलाई मैले यसो अलिक के हुन्ला जस्तो सङ्केत देखिरहेको छ साथीहरू। सो भोलि चाहिँ तपाईँको चाहिँ यो यदि तपाईँको चाहिँ भोलि चाहिँ तपाईँको यसको मानौँ न 2530 अथवा 2535 चाहिँ एउटा ब्रेक गऱ्यो भने चाहिँ फेरि एकदमै नराम्रोसँगले 2500 अब होइन 2300सम्म आउने एउटा सङ्केत चाहिँ छ है। त्यो पनि अलिकति बुझ्नु होला। सबै डाउन फेजमै छ अहिले, डाउनै जान्छ भनेर मार्केट हुन्छ, हेर्नु न सबै डाउनमै जान्छ जस्तो एउटा पुरै बियर जोनमै छ हाम्रो आरएसआई अल्सो है। सो साथीहरूलाई चाहिँ अलिकति फेरि अब एमसिडीको चाहिँ के भयो भने एकदमै एमसिडी अब तपाईँको हुन्छ नि, जुन एमसिडी चाहिँ अब यसो पुरै अब क्रस हान्न आँटेको छ यहाँ होइन, जुन एउटा क्रस ओभर बन्न आँटेको छ तपाईँको होइन। सो त्यही भएर अनि यहाँ फेरि यसलाई चाहिँ एक्ज्याक्टली केले दियो भने हिस्टोग्राम हेर्नुपर्छ, हिस्टोग्राम अल्सो नेगेटिभ आइरहेछ। सो एकदमै अहिले चाहिँ तनावपूर्ण छ है साथीहरू। सो यहाँ हेर्न सक्नुहुन्छ, मैले अलरेडी भनिसकेको छु एउटा यो ठ्याक्कै यो अब यो हामी योसँग अलिकति तुलना गर्दाखेरि चाहिँ नेप्सेलाई चाहिँ मैले एउटा सपोर्ट, एउटा यहाँ सपोर्ट चाहिँ एकचोटि चाहिँ त्यो सपोर्ट छ होइन, लगभग 2500, मैले चाहिँ 2532 होइन 2530 चाहिँ एउटा सपोर्टको रूपमा हामी लिन सक्छौँ होइन। र त्यसमा पनि ब्रेक गएछ भने चाहिँ हामीले बेचेर निस्किने एउटा अब एउटा यहाँ एउटा स्टप लस लाउन चाहिँ सक्छौँ। अब कसले चाहिँ ए म बेच्दिनँ यत्रो दिन पर्खिन्छु भन्नुलाई ठिकै छ होइन। सो तपाईँले चाहिँ अब अर्कोचोटि चाहिँ एउटा मौका चाहिँ यहाँ दिएको हो, भोलि अब भोलि हेरौँ के हुन्छ होइन। सो एकचोटि मौका दिन्छ कि फेरि रिटर्न माथि जान्छ भन्ने चाहिँ अब भोलि नै थाहा हुन्छ। सो फाइनली अहिले चाहिँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ साथीहरू यस्तो चारवटा कम्पनी लिएर आएको छु जुन चाहिँ तपाईँले चाहिँ अब कति साथीले चाहिँ किनौँ भनेर त्यही कम्पनी भनेर राखेको हुन्छ होइन। यो चाहिँ एउटा एजुकेसन पर्पजको लागि हो, मैले भनेको 100% नमिल्न सक्छ, तर यी कम्पनीबाट चाहिँ अलिकति टाढै बस्ने कि भनेर चाहिँ मैले ल्याएको छु। सुरुदामा हेर्ने हो भने जेबिएलबी लङ टर्मको लागि चाहिँ ठिक छ, तर अहिले सर्ट टर्मको लागि चाहिँ यी कम्पनी अझै घट्ने चान्स छ जस्तो लाग्छ मलाई, चाहिँ घट्ने सम्भावना देखिन्छ। त्यही भएर चाहिँ अहिले नकिन्नुहोस्, अझै घट्न सम्भावना छ भन्न खोजेको र मात्रै बनाएको है, यो एकदम राम्रो नराम्रो भनेर चाहिँ मैले भन्न खोज्दिनँ। सो जेबिएलबीको म अहिले बढे तापनि अब यो चाहिँ फेरि अहिले हेर्न सक्नुहुन्छ जेबी जीवन विकास लघु वित्तीय संस्थालाई चाहिँ मैले चाहिँ सुरुदारमा राखेको कारण चाहिँ के छ भने साथीहरू, अब एक्ज्याक्टली अब पहिले अब यो हुन्छ नि होइन, पहिले यसो 5000 गएको थियो भन्दामा अब एक्ज्याक्टली अब त्यति टाइम नलाग्दैन, अझै तल आउने चान्स छ जेबिएलबीको होइन। सो त्यही भएर साथीहरूलाई चाहिँ अलिकति यो कम्पनीबाट टाढै बस्दा हुन्छ र कतिसम्म लिँदा चाहिँ ठिक हुन्छ भन्दाखेरि अब त्यहाँ त हामी बाइङ प्रेसर अब नेप्सेले के गर्छ त्यो पनि हेर्नुपर्छ। एक्ज्याक्टली यतिसम्म चाहिँ भनेर भन्न चाहिँ मिल्दैन, त्यही पनि हद्दैमा चाहिँ न्यूनतम हुन्छ नि, न्यूनतम चाहिँ 2800सम्म आयो भने चाहिँ 2880 सम्म आयो भने चाहिँ लिँदा चाहिँ एकदम बेस्टै हुन्छ यो कम्पनी। त्योभन्दा चाहिँ म चाहिँ धेरै हाल्न सक्दिनँ, त्योभन्दा चाहिँ कमै हाल्नु पाउनु भयो भने झनै राम्रो छ। र दोस्रो नम्बरमा चाहिँ मैले एनटिसीलाई यहाँ इन्क्लुड गरेँ साथीहरू। एनटिसी पनि नराम्रो कम्पनी होइन, राम्रै कम्पनी हो। सो यो चाहिँ अब जेबिएलबीको चाहिँ माथि उड्यो है, जेबिएलबीको चाहिँ माथि उड्यो, यो चाहिँ हल्का तल उडेको छ, अझै तल जान सक्नुहुन्छ। अनि कति नयाँ साथीहरू चाहिँ आउनुहुन्छ, ओहो यति माथिमा आएको रहेछ यो कम्पनी, 1400 1500 आएको रहेछ, अहिले 1100 आयो ओहो भनेर हात लाउने एकदमै पहिले एउटा गलत यस्तो तरिकाले पनि गलत अब हुन्छ नि, जुन साथीहरूले चाहिँ यसरी गलत बुझाइ हुन्छ, तर किन तल आयो भनेर त हामीहरूलाई थाहा छ अहिले तत्कालीन, तर नयाँ आउने साथीहरूले त यो यसो हेर्दाखेरि त ओहो यो कम्पनी त यति माथि गएको कम्पनी रहेछ भनेर त्यो लाटो तरिकाले सोच्दा पनि हुन्छ होइन। त्यसरी सोचेर चाहिँ हाल्न आँटेका हुन्छन्। सो अहिले नगर्नुहोस्, अझै डाउन फेजमा जाने छ। सो यो कम्पनीबाट पनि अलिकति केही सोच्नै पर्ने विषय छ। र अर्को आयो साथीहरू अपी है, अपीलाई चाहिँ मैले अपी हाइड्रो पावरलाई पनि लिएँ होइन। सो यो पनि अलिकति अब अहिले तत्कालीन हेर्ने भने चाहिँ तपाईँको माथि नै जाला जस्तो देखिन्छ, तर यसबाट पनि अलिकति अझै तल झर्ने मेरो चाहिँ जुन सम्भावना छ, मेरो आफ्नो विचार हो, त्यही भएर योबाट पनि अलिकति बस्ने पो हो कि भन्ने छ है। अपिललाई पनि गरेँ, एनटिसी चाहिँ अझै तलै झर्ने एउटा सम्भावना छ। सो अब हेर्दै जाउँ के हुन्छ। म पनि तपाईँहरूको लाइभमै बसिरहेको हुन्छु, मलाई सोध्न सक्नुहुन्छ। यो पनि एकदमै हुन्छ नि रेसिस्टेन्ट 340तिर पनि आउन बेर छैन, सो आउने सम्भावना छ। यहाँ मैले चाहिँ एनटिसीको बताएको रहेन छु। सो एनटिसीको पनि एक्ज्याक्टली हेर्ने भने तपाईँको एनटिसीको हेर्ने भने चाहिँ होइन, एनटिसी अझै डाउन फेज छ। एस थ्रीलाई पनि क्रस हानेपछि त यो फेरि पक्कै पनि हुन्छ नि हजारसम्मै आउला कि भन्ने एउटा जुन एउटा अनुमान गर्न सकिन्छ। सो साथीहरू अलिकति ध्यान दिनुहोस् यो कम्पनी किन्दा। र लास्टमा चाहिँ अहिले तपाईँको चाहिँ अलिकति महँगै कम्पनी भए तापनि सो अलिकति यसलाई चाहिँ अझै तल आउन दिनुहोस् है, यो साल्टलाई चाहिँ अझै तल दिनुहोस्। यो अब यसको तपाईँलाई थाहा छ होला 4000 यसको अहिले यहाँ देखाएको छैन, प्राइस एडजस्टमेन्ट यसको भइसकेको छ। यो चाहिँ कतिमा आएको छ भने 4683 होइन दशमलव छ चारमा चाहिँ तल झरेको छ। लगभग मानौँ न अहिले यो रेटमा छैन, अहिले एकदम आएर तल गएको फेज छ। सो अझै तल जान सम्भावना धेरै देखिन्छ है। साल्टको अझै तल आउँछ, साल्टको अझै तल आएको एउटा जुन देख्न हामी सक्छौँ, तलै आउला कि भन्ने एउटा चाहिँ मलाई जहाँसम्म फिल भइरहेछ। सो अब यो त अहिले तत्कालीन हो। सो यहाँसम्म आइसकेको छ साथीहरू एकदमै। एस थ्रीलाई पनि अब जुन सपोर्ट लाइन थ्रीलाई पनि क्रस गरेर चाहिँ केही होला कि अझै तल आउने सम्भावना देखिन्छ। र साथीहरूलाई चाहिँ यी कम्पनी जस जसले मलाई हेर्नुहुन्छ लाइभमा होइन, सो यी कम्पनीबाट चाहिँ अहिले चाहिँ अझै तल आउनुहुन्छ। यदि किन्न मन छ भने चाहिँ अहिले चाहिँ ढिला भएको छैन किन्नको लागि, अझै पर्खिनुहोस् भन्न खोजेको मात्रै हो। सो यी कम्पनीहरू चाहिँ लोएस्टमा आउन सक्छन्, अझै आउन सक्छ। सो यी कम्पनीहरूलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अहिले नै किन्छु भनेर चाहिँ भन्नुहुन्छ भने योभन्दा त अरू कम्पनीहरू त एकदमै कम दाममा चाहिँ तपाईँको चाहिँ छँदैछन्, बरु ती कम्पनीहरूलाई यसो ध्यान दिने पो हो कि भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार हो। सो मेरो यो भिडियो हेरेर चाहिँ आफ्नो सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार एकदमै जोखिम क्षेत्र हो भन्दै आजको लागि चाहिँ। र यस्तै नयाँ हुनुहुन्छ, यदि फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेको चाहिँ एकदमै खाँचो परेको छ साथीहरू, एकदमै एकदमै। सो हल्का सपोर्ट गरिदिनु होला लाइक सब्सक्राइब गरेर भन्दै तपाईँहरूलाई चाहिँ आज चाहिँ यति नै साथीहरू।